धरहरा निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत वैशाख 31मा बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार नेपाली 6वटा कम्पनीले धरहरा निर्माणका लागि प्रस्ताव गरेका छन् भने 6वटै कम्पनीसँग चिनिया ठेकेदारहरू जोइन्ट भेन्चरको रूपमा रहेको प्राधिकरणले जनाएको छ। केही दिनमा नै कम्पनीले गरेका प्रस्ताव मूल्याङ्कन सकिने र लगत्तै धरहरा निर्माणको औपचारिक काम सुरु गर्ने प्राधिकरणको लक्ष्य छ।
त्यो 5 जना 6 जना मध्ये यतिजना पास भयो भनेर इन्ट्री गरेपछि उहाँहरूले प्रस्ताव राख्नु भएको छ, आर्थिक प्रस्ताव राख्नु भएको छ, म कति पैसामा यो काम गर्छु भनेर। त्यसपछि मात्रै खोल्छ। यो काम हामीले 6 देखि 7 दिनभित्र सिद्ध्याउँछौँ अनि त्यही दिनमा हामी खोल्छौँ। त्यो 7 दिनको सूचना दिएर खोल्नुपर्ने हुन्छ। यति मात्रै भन्यौँ कि नेपाली सबै नेपाली हुन्, नेपालीसँग 6 जना चाइनिज कन्ट्र्याक्टरहरू जोइन्ट भेन्चरमा आउनु भएको छ।
4 अर्ब रुपियाँ भन्दा बढीको लागतमा निर्माण हुन लागेको धरहराको डिजाइन र लागत इस्टिमेट यसअघि नै पुरातत्व विभागले सरकारलाई उपलब्ध गराइसकेको छ। धरहरा निर्माणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चालन गरेको मेरो धरहरा म बनाउँछु अभियान कोषमा 24 करोड रुपियाँ सङ्कलन भएको प्राधिकरणले जनाएको छ। नेपाल टेलिकमले पहिलेको सहमति अनुसार नै 1 अर्ब रुपियाँ धरहरा निर्माणका लागि उपलब्ध गराउनेछ। त्यस्तै सरकारले चालु आर्थिक वर्षको लागि 50 करोड रुपियाँ विनियोजन गरेको र आगामी आर्थिक वर्षमा 2.5 अर्ब रकम विनियोजन गर्ने भएकोले धरहरा निर्माणका लागि आर्थिक समस्या नरहेको प्राधिकरणले जनाएको छ।
यो 4 अर्ब जति यसमा खर्च हुन्छ, अनुमानित 4 अर्ब जान्छ। यो वर्ष हामीले 50 करोड रुपियाँ जति यसमा छुट्याएको छौँ। यो वर्ष यो एक महिनाको लागि 50 करोड जति छुट्याएको छौँ र अर्को वर्ष हामी झन्डै झन्डै यसमा 2 अर्ब 2.5 अर्ब जति राख्छौँ। पर्दा पब्लिकको पैसा सम्मान्य प्रधानमन्त्रीज्यूले जुन मेरो धरहरा मै बनाउँछु भन्ने जुन नारा दिनुभयो, उहाँले नै पैसा सबभन्दा पहिला राख्नु भएको छ। अनि त्यो कोषमा जुन धरहराको पुनर्निर्माण कोषमा झन्डै झन्डै 24 करोड रुपियाँ अहिले सङ्कलित छ र 1 अर्ब रुपियाँ नेपाल टेलिकमको कमिटमेन्ट मनी छ। त्यस
भत्किएको धरहराको अवशेषलाई सिसाले छोपी सङ्ग्रहालयको रूपमा राखेर त्यसको 11 मिटर पूर्व आधुनिक सामग्रीको प्रयोग गरेर 22 तलाको नयाँ धरहरा निर्माण गरिने र धरहराभित्र हाई स्पिड 2वटा लिफ्ट र एउटा भर्याङ पनि रहने प्राधिकरणले जनाएको छ। 700 मोटरसाइकल र 400 गाडीहरू पार्किङ क्षमता भएको 2 तला अन्डरग्राउन्ड पार्किङका साथै सुविधा सम्पन्न पार्क पनि हुने बताइएको छ। साथै धरहरा क्षेत्रको 200 मिटर वरपरको संरचनाहरू पनि हटाउने प्राधिकरणको तयारी छ। क्यामेरामा दिनेश रजकका साथमा फुलमायाले, काठमाडौँ।